चिसो मौसममा तातो तातो थुक्पा खानुको मजै छुट्टै हुन्छ।
हेलो साथीहरू, मेरो सुयन भण्डारी छोरोलाई चाहिँ होइन थुक्पा खान मन लागेर मैले चाहिँ थुक्पा बनाउन थालेको छु। यिनले चाहिँ मासु चाख्न थालिसक्यो नि कति छिटो होइन,
होइन होइन, मम्मी त्यतिको भन्नु भिडियो बनाउनुको लागि।
त्यत्तिकै भन्नुभएको अरे। अनि यो चाहिँ मैले यिनले ढाँटी त्यत्तिकै भन्नुभएको। अनि यो चाहिँ यो के हो, यो बन्दा के के हो, मासु चाखिसकिनु भनेर भनेको। यिनले चाहिँ आमा भाइले चाहिँ मासु चाखिसक्यो मलाई त दिने होइन भनेर यिनी आइसकिन् क्या मासु चाख्नलाई।
न।
ए भगवान्, भाइले थोरै चाखेको अनि
मैले चाख्छु नुना के अरे फ्राई भयो कि भनेको मजालाई
फ्राई भयो कि भएन भने चाख्छिन अरे यिनले।
भह
भन्छ अब नानीलाई चाख्न दिनु पर्छ, पर्छ नि त बेबी,
पर्छ।
तेल चाख्नु दिनुपर्छ।
चाख्न दिनुपर्छ नानीलाई नि। ए भगवान्, यहाँ मासु फ्राई भएर भ्याउनु पाएन, यिनीहरू चाख्न आइसके।
तेल दिनु तेल दिइसके।
मैले चाहिँ कुकरमा फ्राई गरिदिएको कि, कुकरमा मजाले फ्राई गरेँ। त्यसपछि चाहिँ मैले यहाँ प्याज हालेँ है, थोरै मैले यत्रो यत्रो पिस छ कि यहाँ, थोरै यतिकै चाख्न दिएँ यत्रो। अब धेरै चाखेर चाखेर भ्याइयो भने त, अनि चाखेर चाखेर भ्याइयो भने त नि के खान्छ नि हामीले।
एउटा एउटा एउटा।
ए भगवान्, मलाई दिमाग खराब गर्नु साथीहरू, पाक्ने बेला छ नि यो दिनदिनै मासु पकाएर खुवाए पनि जिन्दगी जिन्दगी मासुको अनुहार नदेखि यस्ता खानु मेरा छोरछोरी। हेर्नु है, हेर्नु त यस्ता खानु। ए भगवान्, यिनीहरूले चिकन त सबै खाने भयो, अनि के पकाउनु त नि? अनि मैले थुक्पा बनाउनु लाग्यो भनेको होइन। लौ ल, यसरी चाखेर भ्याइसक्ला मेरो थुक्पा होइन, मैले बनाएर भ्याएको पनि छैन। यिनीहरूले मलाई कति चाहन्छ, यिनीहरूले मैले चाहने, मैले चाखिदिएँ।
आउले चाहिँ ठुलो पिस काट्यो, भाइले चाहिँ दुईचोटि कति ठुलो ठुलो पिस दिने। मलाई चाहिँ केही छैन, केही छैन, केही छैन, केही छैन।
चाख्दा चाख्दै भ्याइन्छ क्या,
अघि चाक चाख्दा भ्याइन्छ, मैले त चाख्नु पाएको छैन साथीहरू।
कति खाने हो र यस्ता छन्। ए भगवान्, ल हेर्नु आज किन हो कि तिमीहरू यस्तो खान यस्तो गरेको हो? सुइन यस्तो नगर न बेबी।
मासु चाहिँ मजाले रातो भएर भुटिसकेपछि मैले चाहिँ प्याजहरू राखेँ अनि पिरो बनाएर पिनेको सिलौटोमा पिनेको मसलाहरू, गरम मसला अनि मरिचको धुलो सबै कुरा राखेर फेरि मजाले पकाएँ।
भुटेपछि मैले यो चाहिँ नुन, बेसन, क्याप्सिकम, गाजर।
अनि क्याप्सिकम र गाजर राखेँ है। अनि त्यसपछि मासुमा 2 गिलास तातो पानी राखेर मजाले सिटी लगाइदिएँ। मजाले सिटी लगाएपछि बन्दा पनि राखेर यसो चलाएँ। अनि त्यसपछि अघि उसिनेर बोइल गरेर राखेको चाउमिनमा चाहिँ मैले सबै अघि बनाएको रसहरू राखिदिएँ। हाम्रो थुक्पा रेडी भयो साथीहरू। कस्तो मिठो थुक्पा है, आहा हेर्दै खाम खाम लाग्ने। चाइनिज भाइलाई चाहिँ थुक्पा एकदम मन पर्यो अरे है।
Best dishes, best dishes, best noodles. How to call this? Tapa.
Yes.
So good.
Thukpa, thukpa.
Thukpa. Yeah, thukpa. So good.
थुक्पा भनेर थापा भने।
Good for taste. Good, good family, good everything. My best dishes. Okay.
र आन्टीले तातो तातो मौसममा थुक्पा बनाइदिनु भयो हामीलाई।
तिमीहरूको भोइसै आउन लास्ट के गर्छ।